दानियलको पुस्तक 3 अध्याय यसको 30औं पद। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। देशहरूमा मानिसहरूले गरेका विशेष सेवाहरूको आधारमा विशेष नागरिकहरूको सम्मान गर्ने गरिन्छ। यहाँ हामीहरूले तीनजना व्यक्तिहरूलाई पाउन सक्छौँ जसले आफ्नो मृत्युलाई आफ्नै अगाडि देखेर पनि आफ्नो परमेश्वरप्रतिको विश्वासमा उनीहरू अटल वा स्थिर रहिरहे। यो सम्मान उनीहरूको स्वयंको परिश्रमद्वारा मिलेको होइन, तर परमेश्वरको आश्चर्यमय कर्मद्वारा प्राप्त भएको हो। परमेश्वरप्रतिको विश्वासको परीक्षा गर्न सकिन्छ जसरी उनीहरूलाई आगोको भट्टीमा राखेर जाँचियो। विश्वासको गहिराईलाई जाँच्न सकिन्छ। तर जति नै सुकै शक्तिशाली शासक या अधिकार प्राप्त व्यक्तिहरू नै किन नहुन्, तिनीहरूको अगाडि डटेर उभिन सकिन्छ भन्ने सन्देश हामीहरूले यहाँ पाउँदछौँ। परमेश्वरका सन्तानहरूले सम्मान प्राप्त गर्ने कुरा वा त्यस विषयको पछाडि कुनै न कुनै कारण हुन सक्दछ। उनीहरूले भोगेको कठिनाई, त्याग आदि जस्ता अवस्थाहरूलाई परमेश्वरले आफ्नो समयमा उनीहरूको निम्ति सम्मानमा परिवर्तन गरिदिनुहुन्छ। यस प्रकारको सम्मान सायद उनीहरूको आफ्नो कठिन या समस्याको समयमा पनि परमेश्वरको निम्ति विश्वास योग्य रहेको कारण प्राप्त भएको हुन सक्दछ। यहाँ यी तीनजना व्यक्तिहरू आफूले सामना गरेको वा भोगेको अवस्थाहरूको कारण उनीहरू यस प्रकारको अभिनन्दन वा सम्मानको योग्य बन्दछन्। एकातिर महान सम्राट नबूकदनेसर, यी महाराजाको कहिले पनि परिवर्तन नहुने खालको आज्ञा, अनि अर्कोतर्फ राज्यका शक्तिशाली अधिकार प्राप्त उच्च स्तरीय व्यक्तिहरू, समाजका श्रेष्ठ व्यक्तित्वहरू, प्रमुख नागरिकहरू अनि देशका सम्पूर्ण मानिसहरू, साथै अगाडि आगोको तेज ज्वाला या मुस्लो भएको भट्टी, यी सबैको बीचमा परमेश्वरका भक्त, दास वा सेवकहरू, यी तीनजना जवानहरू। यस्तो भयानक अवस्थालाई उनीहरूले धैर्यता वा संयमताको साथमा सामना गरे। परमेश्वरप्रतिको विश्वास अनि उहाँमाथिको भरोसा कति गहिरो थियो। के हामीहरूको जीवनका सानातिना समस्या अनि कठिनाइहरूलाई देखेर वा सम्झेर अथवा तिनलाई भोग्नु परेर हामीहरू दुखित भएका या रोइरहेका त छैनौँ? कतै हामीले हिम्मत हारेका त छैनौँ? परमेश्वरको लागि अटल भएर दृढ रूपमा खडा रहिरहनेहरूको लागि आगोको बीचमा पनि परमेश्वरले जवाफ दिनुहुनेछ। परमेश्वरले हामीहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।